लामो समयदेखिको बन्दका कारण मकवानपुरका स्वास्थ्य संस्था र मेडिकलमा औषधि अभाव हुन थालेको छ। नेपालका अधिकांश औषधि उत्पादक कम्पनी मधेसमा पर्ने भएकाले बजारमा औषधि अभाव हुन थालेको हो। मधेसमा रहेका औषधि कम्पनी नियमित झैँ सञ्चालन हुन नसक्दा बजारमा औषधि पर्याप्त नपाइएको औषधि व्यवसायीहरूको भनाइ छ।
प्रेसरका, मुटुका औषधिहरू, मृगौला सम्बन्धी रोगीहरू, यस्ता नियमित खाने युरिक एसिडका यस्ता औषधिहरू, टाउको सम्बन्धीका, नसा सम्बन्धीका औषधिहरू चाहिँ अलिक बढी सर्टेज छ। त्यसमा किन भन्दाखेरि तपाईँको यो मधेसभित्र, यो 20 जिल्लाभित्र नै बढी चाहिँ नेपाली कम्पनीहरू पनि तपाईँको क्वेस्टदेखि लिएर एनपिएलदेखि लिएर अलिक चर्चित कम्पनीहरू पनि त्यहाँभित्रै पर्ने भएको हुनाले अब त्यहाँ ती कम्पनीहरू पनि विशेष त बिचमा नचलेको अवस्था भएको हुनाले यी औषधिहरू सर्टेज छन्।
मधेस आन्दोलनलाई देखाएर भएको अघोषित नाकाबन्दीका कारण भारतबाट समेत नियमित रूपमा आउने औषधि करिब 2 महिनादेखि आउन सकेको छैन। बजारमा मुटु, मृगौला, मधुमेह, उच्च रक्तचाप, थाइराइड र मौसमी रोगका औषधि पाउन मुस्किल छ। जटिल प्रकृतिका रोगका औषधिहरू अभाव हुन थालेपछि बिरामीहरू भौतारिन बाध्य छन्।
यो प्रेसर सुगरका औषधिहरू चाहिँ एकदमै पाउन गाह्रो भइरहेछ। बारम्बार मेडिकल धाउँदाखेरि पनि पाउन सकिरहेको छैन।
मधेसमा जारी आन्दोलनका क्रममा अत्यावश्यक सेवामा समेत कडाई हुँदा पहाडी क्षेत्रमा औषधि पुग्न सकेको छैन। औषधि बोकेर ल्याएका सवारी साधनमा तोडफोड हुन थालेपछि उत्पादित औषधि समेत बजारमा पुग्न नसकेको हो। आन्दोलनकारीले बन्दको प्रकृति परिवर्तन गरी सहज ढङ्गबाट औषधि पाउने व्यवस्था मिलाउनु पर्ने भनाइ छ। निरन्तरको आन्दोलनका कारण संवेदनशील क्षेत्र समेत प्रभावित हुन थालेको छ। यसअघिका आन्दोलनमा झैँ अत्यावश्यक सेवालाई निर्बाध आवत जावतको व्यवस्था मिलाई औषधि सहज पाउने वातावरण बनाउन सरकारवाला पक्षको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।